आज हामी कक्षा 12 को इकोनोमिक्सको सेकेन्ड च्याप्टरको नाम छ थ्योरी अफ कन्ज्युमर्स बिहेभियर, यानि कि कन्ज्युमरहरूको बिहेभियरसँग रिलेटेड जुन थ्योरी छ हो त्यो च्याप्टरमा एउटा इम्पोर्टेन्ट टपिक छ law of diminishing marginal utility हो। त्यो टपिकमा आधारित भएर हामी यस भिडियोलाई अगाडि बढाउँछौँ। Law of diminishing marginal utility यो कन्सेप्ट, यो अवधारणा कसले ल्याउनु भयो भन्दा जर्मन अर्थशास्त्री है, जर्मन इकोनोमिस्ट हर्मन गोसेनले ल्याउनु भयो है। अनि यो जुन यो कन्सेप्ट छ, यो कन्सेप्टलाई अझै मोर मोडिफाई गर्ने काम र अझै पपुलर गराउने काम चाहिँ हाम्रो अल्फ्रेड मार्शलले गर्नुभयो। यानि कि यो कन्सेप्ट पहिला ल्याउनु भयो जर्मन अर्थशास्त्री हर्मन गोसेनले र यसलाई पपुलर गराउने काम, यसलाई अझै मोडिफाई गराउने काम, नयाँ अझै त्यहाँ केही मिस्टेक्स थियो भने अथवा त्यहाँ केही सच्याउनु पर्ने कुरा थियो भने अझ त्यसलाई राम्रो कुरा थप्ने कामहरू, मोडिफाई गर्ने काम र त्यसलाई पपुलर गराउने काम कसले गर्नुभयो? अल्फ्रेड मार्शलले गर्नुभयो। अब हामी के गर्छौँ भने यो लले, ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटीले के भन्छ र यसको एजम्पसनहरू यानि कि यसको मान्यताहरू के के छ र प्लस यो कन्सेप्टलाई अझै इलाबोरेट गर्न, अझै डिपली एक्सप्लेन गर्न हामी एउटा टेबल बनाउँछौँ र फिगर बनाउँछौँ र त्यो टेबल र फिगर सहित हामी के गर्छौँ, यसलाई एक्सप्लेन गर्छौँ। र एक्जाम पर्सपेक्टिभले it is one of the most important question from chapter 2 है। अब जाउँ ल अफ डिमिनिसिङको इन्ट्रोडक्सनको पार्ट है। अब अघि मैले भनेको जस्तै ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी यो कसले डेभलप गर्नुभयो भन्दा जर्मन इकोनोमिस्ट हर्मन गोसेनले डेभलप गर्नुभयो यो कन्सेप्ट है। यसलाई मोडिफाइड गराउने काम हैन र यसलाई पपुलराइज गराउने काम हैन, जनमानसमा पपुलराइज गराउने काम कसले गर्नुभयो? अर्थशास्त्री अल्फ्रेड मार्शलले गर्नुभयो है। अब जाउँ त्यस पछाडि यो लले भन्छ चाहिँ के त, यसको एक्ज्याक्ट मिनिङ के हो, के भन्न खोजिरहेको छ यो law of diminishing marginal utility हो। त्यो बुझ्नु अगाडि तपाईँले एउटा केही कुरा बुझ्नुपर्छ। पहिला सुरु तपाईँले बुझ्नुपर्छ युटिलिटी भन्ने शब्द बुझ्नुपर्छ। युटिलिटी भनेको के हो भने स्याटिस्फ्याक्सन हो। यो इन टर्म्स अफ इकोनोमिक्स यो च्याप्टरको पार्टमा है तपाईँले युटिलिटी भने के बुझ्नुपर्छ, स्याटिस्फ्याक्सन के। जस्तो मैले केही कुरा कन्ज्युम गरेँ, मैले खाएँ होला, मैले लाएँ होला, मैले युज गरेँ होला, कुनै कमोडिटी अथवा कुनै सर्भिस मैले युज गर्दा अथवा कन्ज्युम गर्दाखेरि मैले केही न केही स्याटिस्फ्याक्सन त पाउँछु नि। यानि कि स्याटिस्फ्याक्सन भनेको मैले त्यो कन्ज्युम गरेर मैले के चित्त बुझ्छु होला, मैले खुसी पाउँछु होला, त्यो चित्त बुझाइ अथवा त्यो स्याटिस्फ्याक्सन भनौँ न, त्यो स्याटिस्फ्याक्सनलाई नै हामी यहाँ के भन्छौँ, युटिलिटी भन्छौँ है। अब त्यस पछाडि यहाँ एउटा तपाईँले अर्को कन्सेप्ट बुझ्नुपर्छ, मार्जिनल युटिलिटी। यो मार्जिनल युटिलिटी भनेको के हो भने नि, जस्तो मैले एउटा स्याउ खाँदाखेरि जस्तो स्याटिस्फ्याक्सन मैले कति पाएँ भन्दा 20 पाएँ है। नर्मली स्याटिस्फ्याक्सन हामीले नाप्न सक्छौँ त, म कतिको सेटिस्फाइड छु भनेर कुनै पनि एउटा नम्बरमा मैले त्यसलाई कम्पेयर गर्न सक्दिनँ अथवा मेजर गर्न सकिन्न है। तर पनि हामी के गर्छौँ, यसलाई एउटा एजम्सनको रूपमा ल स्याटिस्फ्याक्सन यति चाहिँ थियो रे है भनेर हामी एउटा कुनै एउटा हाइपोथेसिस भनौँ न, सोचेर कल्पना गरेर एउटा के गर्छौँ, यसलाई एउटा युनिट दिन्छौँ, एउटा नम्बर दिन्छौँ। मानिलिउँ मैले एउटा के के खाँदाखेरि मैले स्याटिस्फ्याक्सन पाएँ, युटिलिटी पाएँ 20। अब मैले एकबाट अर्को 2 कन्ज्युम गर्दा, अर्को एडिसनल युनिट कन्ज्युम गर्दाखेरि जस्तो मैले त्यो अर्कोबाट चाहिँ पाएँ, अलिक थोरै पाएँ होला, 15 पाएँ। यानि कि मैले एउटाबाट अर्को कन्ज्युम गर्दाखेरि मेरो मार्जिनल युटिलिटी भनेको कतिले चेन्ज आउँछ अथवा कति हुन जान्छ, कतिले बढ्न जान्छ टोटल युटिलिटीमा भनेको त्यसलाई नै हामी के गर्छौँ, मार्जिनल युटिलिटी। र अब यसलाई एक्सप्लेन गर्नको लागि यहाँ लले के भन्छ भन्ने कुरा अब हामी लेख्छौँ है। This law states that, यो लले के भन्छ त भन्दाखेरि the marginal utility हैन, युटिलिटी भनेको स्याटिस्फ्याक्सन, मैले केही कुरा कन्ज्युम गरेर चाहिँ पाउने satisfaction. Marginal utility derived from the consumption of every additional unit of a commodity goes on diminishing. Diminishing भनेको घट्नु, other things being unchanged. यानि कि यसले के भन्छ भने मैले केही कुरा, त्यही वस्तु मैले लगातार कन्ज्युम गर्दै गएँ भने, एकपछि अर्को कन्ज्युम गर्दै गएँ भने, उपभोग गर्दै गएँ भने त्यहाँबाट पाउने स्याटिस्फ्याक्सन, त्यो युटिलिटी हुन्छ नि, त्यो घट्दै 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 जान्छ अरे। Let's say मलाई भोक लागेको थियो, मैले पहिला सुरु एउटा एप्पल खाएँ, एउटा स्याउ खाएँ। सुरुमा मैले त्यो स्याउ खाँदा जति स्याटिस्फ्याक्सन पाउँछु नि, त्यो स्याउ खान साथ फेरि लगत्तै मैले अर्को स्याउ खाएँ भने स्याटिस्फ्याक्सन के हुन्छ, कम हुन्छ कि, यानि कि घट्यो। मैले फेरि दुईटा स्याउ खाएँ, अब दुईटा स्याउ खाइसकेपछि पछाडि फेरि मैले अर्को स्याउ खाएँ भने के हुन्छ, मेरो स्याटिस्फ्याक्सन झन् कम हुन्छ। अनि यसरी नै कन्ज्युम गर्दै गएँ भने के हुन्छ, एउटा यस्तो अवस्था पुग्छ कि म टन्न भइसकेको हुन्छ, मैले स्याटिस्फ्याक्सन पाउँदिनँ। र त्योभन्दा नि पछाडि मैले अझै कन्ज्युम गरेँ, मैले स्याउ झन् खाएँ भने अथवा मैले खानु पर्यो भने मेरो स्याटिस्फ्याक्सन के हुन्छ, उल्टै नेगेटिभ हुन जान्छ, माइनस हुन जान्छ। यानि कि law of diminishing marginal utility के भन्दो रहेछ भन्दा एक पछि अर्को युनिट्सहरू कन्ज्युम गर्दै जाँदा, कन्ज्युम भनेको खाँदा।
खानेकुरामा पनि हुनसक्छ, लाउने कुरामा पनि हुनसक्छ, जेमा पनि हुनसक्छ। यानि कि त्यसलाई उपभोग गर्दा, खाँदा लाउँदा जे होस् है, उपभोग गर्दाखेरि एकपछि अर्को तरिकाले लगातार कन्ज्युम गर्दै जाँदाखेरि सुरुमा जति सेटिस्फ्याक्सन थियो दोस्रो पटक सेटिस्फ्याक्सन कम हुन्छ। जस्तो पहिलो पटक मैले के गरेँ भन्दा स्याउ खाँदाखेरि मलाई धेरै मिठो लाग्छ, मैले धेरै सेटिस्फ्याक्सन पाउँछु। फेरि लगत्तै मैले अर्को स्याउ खाएँ भने मेरो सेटिस्फ्याक्सन घट्छ कि, फेरि अर्को स्याउ खान्छु, अब मेरो सेटिस्फ्याक्सन म नपाउन सक्छु र अझै पनि मैले खानु पऱ्यो भने मेरो सेटिस्फ्याक्सन उल्टै नेगेटिभ हुनसक्छ। कोचेर खानु पऱ्यो भने त्यहाँबाट सेटिस्फ्याक्सन चाहिँ नेगेटिभ हुनसक्छ है। हो, यो कुरा चाहिँ कसले गर्छ? ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटीले गर्छ। अब हामी के गर्छौँ, यसको एजम्सनहरू पढ्छौँ, यानि कि यो सबै केसमा त लागू नहुन सक्छ नि, यो जुन रुल छ, यो ल छ, यो कन्सेप्ट छ, सबै कुरामा लागू नहुन सक्छ। अनि के पनि हुन सक्छ भन्दाखेरि यो हुनको लागि केही मान्यताहरू जरुरत पर्दछ। अब हामीले यस लको केही एजम्सनहरू, मान्यताहरू यहाँ देखाएका छौँ। जस्तो यो लले जे भन्छ नि, जस्तो मैले एकपछि अर्को कन्ज्युम गर्दाखेरि चाहिँ त्यो युटिलिटी भन्ने कुरा चाहिँ घट्दै जान्छ भने नि हो, र त्यो हुनको लागि केही मान्यताहरू छ। जस्तो यहाँ एक नम्बरमा हेर्नुहोस्, कन्ज्युमर मस्ट बी रेसनल है, कन्ज्युमर चाहिँ रेसनल हुनुपर्छ, यानि कि कन्ज्युमर एकदम त्यो समझदार हुनुपर्छ, कन्ज्युमर एकदम बुझ्ने जान्ने हुनुपर्छ भन्नु खोजेको कि रेसनलको अर्थ समझदार छ, उसले के राम्रो के नराम्रो, कुनबाट मैले धेरै सेटिस्फ्याक्सन पाइरहेको छु त्यो बुझ्न सक्नुपर्छ भनेको है, समझदार छ भनेको है। अनि अर्को छ utility can be measured in the cardinal number. अब जस्तो युटिलिटी भनेको अहिले मैले के भने सेटिस्फ्याक्सन, अब मैले स्याउ खाएर अथवा मैले केही कुरा प्रडक्ट युज गरेर सेटिस्फ्याक्सन पाएँ, त्यो सेटिस्फ्याक्सन कति भनेर त म जोख्न सक्दिनँ नि होइन, म नाप्न सक्छु त सेटिस्फ्याक्सनलाई नाप्न सक्दिनँ। जस्तो 1 केजीको सेटिस्फ्याक्सन पाएँ भने त हुन्न नि है, भनेपछि तर त्यो सेटिस्फ्याक्सनलाई चाहिँ हामीले यो लमा जस्तो एक्सप्लेन गर्दाखेरि चाहिँ सेटिस्फ्याक्सनलाई मेजर गर्न सकिन्छ भनेर एउटा मान्यता लियौँ है। जस्तो कार्डिनल नम्बरमा हामी मेजर गर्न सक्छौँ, 20, 50, 30 के छ त्यसरी हामी मेजर गर्न सक्छौँ भनेर एउटा मान्यता राखियो है। बट इन रियालिटी हामी सेटिस्फ्याक्सनलाई चाहिँ कुनै नम्बरमा यत्तिकै चाहिँ मेजर गर्न सक्दैनौँ है, तर हामी मेजर गर्न सक्छौँ भन्ने एउटा एजम्सन, एउटा मान्यता चाहिँ हामी राख्छौँ यहाँ। अनि अर्को के छ, all the units of the commodity are homogeneous and of suitable size. अब जुन हामी कन्ज्युम गरिरहेको छौँ नि, जस्तो मैले अहिले स्याउको इक्जाम्पल दिएँ, मैले पहिलोचोटि स्याउ खाँदाखेरि जत्रो थियो सेकेन्ड पटक खाँदाखेरि पनि स्याउ त्यत्रै हुनुपर्छ र त्यही हुनुपर्छ भनेको के, स्याउ त्यत्रै हुनुपर्छ, स्याउ नै हुनुपर्छ। जस्तो मैले पहिला स्याउ खाएँ अनि त्यस पछाडि मलाई कसैले अङ्गुर दियो भने मैले स्याउ खानुभन्दा अङ्गुर खाँदाखेरि धेरै सेटिस्फ्याक्सन पाउन सक्छु कि, त्यस्तो हुनु भएन। यो लले भनेको कुरा मान्नको लागि जस्तो मैले पहिलाचोटि स्याउ खाएँ भने सेकेन्ड पटक पनि स्याउ नै खानु पर्यो र उही साइजको हुनु पर्यो, एउटै खालको हुनु पर्यो भन्छ है। किन त्यो भएन भने यो लले भनेको कुरा मिल्दैन। जस्तो पहिला सुरु मैले स्याउ खाएँ, स्याउ खाँदा मैले सेटिस्फ्याक्सन पाउँछु, मानिलियो मलाई अङ्गुर धेरै मनपर्छ र स्याउ पछाडि मलाई कसैले अङ्गुर दियो भने त्यो पहिलो पटक खाएको स्याउभन्दा पनि दोस्रो पटक खाएको जुन त्यो अङ्गुर छैन त्यहाँबाट मैले धेरै सेटिस्फ्याक्सन पाउन सक्छु, जुन कुरा यो ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटीको अगेन्स्टमा हुन्छ। त्यही भएर यो कन्सेप्टको मान्यता के छ, पहिलो पटक हामीले जे खायौँ दोस्रो पटक पनि सेम त्यही हुनुपर्छ, होमोजिनियस हुनुपर्छ र त्यो साइज पनि के हुन्छ सेम हुनुपर्छ र सुइटेबल हुनुपर्छ, कन्ज्युम गर्नको लागि सुइटेबल पनि हुनुपर्छ भन्छ है। यो एउटा मान्यता भयो। अनि अर्को मान्यता के छ भने there is no time gap between the successive units of consumption. There is no time gap between the successive units of consumption भनेको नि जस्तो टाइम ग्याप हुनु भएन क्या, एउटा स्याउ मैले आज खाएँ, अब त्यही स्याउ हैन मैले अर्को दिन खाएँ भने के हुन्छ, आजको भन्दा मलाई भोलि झन् सेटिस्फ्याक्सन मिल्न सक्छ के, किनभने भोलि मलाई झन् भोक लागेको होला। अब पहिलोचोटि खानुभन्दा दोस्रो पटक झन् धेरै सेटिस्फ्याक्सन मिल्न सक्ने भने यदि टाइम ग्याप रह्यो भने, किनभने भोक लागेको बेला अथवा केही टाइम भइसके पछाडि केही समयको अन्तराल पछाडि पहिलो पटकभन्दा दोस्रो पटक झन् बढी सेटिस्फ्याक्सन मिल्न सक्छ। हो, त्यस्तो हुनु भएन, टाइम ग्याप हुनु भएन, एउटा खायो खाना साथ फेरि अर्को खानु पर्यो भन्छ के, अथवा एउटा वस्तु उपभोग गर्यो त्यो उपभोग गर्न साथ फेरि अर्को वस्तु पनि उपभोग गर्नु पर्यो भन्छ, यानि कि टाइम ग्याप हुनु भएन। अनि फेरि के भन्छ, there is no change in taste, habits, fashion and nature of the consumer. अब कहिलेकाहीँ कन्ज्युमरको टेस्टमा चेन्ज आयो, स्वादमा परिवर्तन आयो हैन, उसको फेसन डिजाइनमा चेन्ज आयो, उसको ह्याबिटमा चेन्ज आयो, उसको नेचर हैन, उसको प्रकृतिमा चेन्ज आयो भने फेरि यो कन्सेप्टले काम गर्दैन। यानि कि धेरै कुराहरू छन् एजम्सनहरू हामीले केही राखेका छौँ, यो एजम्सनहरू भयो भने बल्ल law of diminishing marginal utility के भन्छ त्यो कुरा चाहिँ पूर्ण हुनसक्छ। जस्तो यहाँमध्ये केही कुरा फेल खायो भने law of diminishing marginal utility भनेको कुरा चाहिँ क्लियर हुँदैन।
यो लले के भन्छ र यसको मान्यताहरू हामीले पढ्यौँ। अब हामी के गर्छौँ भन्दा यो लले भनेको कुरा चाहिँ एउटा टेबल बनाएर एउटा इक्जाम्पल देखाएर र त्यो टेबललाई पनि फिगरमा प्लट गरेर हामी के गर्छौँ, एक्सप्लेन गर्छौँ। र त्यसलाई गर्नको लागि पहिला सुरु टेबल बनाउँ है त। Let's say यतापट्टि राखौँ युनिट्स अफ एप्पल। मैले स्याउ खाँदैछु हैन, र म पहिलोचोटि एउटा खान्छु, दुईटा खान्छु, त्यसपछि तेस्रो एप्पल खान्छु, चौथो खान्छु, पाँचवटा खान्छु, let's say चौडा खान्छु है। ल अब यहाँबाट पाउने सेटिस्फ्याक्सन मानिलिउँ, सेटिस्फ्याक्सन यानि कि मार्जिनल युटिलिटी, यसलाई चाहिँ युटिल्स भनौँ न। जस्तो हामी युटिल्स भनेको एउटा युनिट, जस्तो केजी धार्नी भने जस्तो। हुन त युटिलिटीलाई यत्तिकै मेजर त गर्न सकिँदैन नर्मल्ली हैन, तर पनि हामी के गर्छौँ, यसलाई मेजर गर्न सकिन्छ भनेर एउटा एजम्पसन मान्यता राखेका छौँ र त्यही अनुसार हामी कतिको सेटिस्फ्याक्सन भएर रहेछौँ भनेर हामी देखाउँछौँ। Let's say पहिला सुरु मैले एउटा खाँदाखेरि, एउटा एप्पल खाँदाखेरि, पहिलो एप्पल खाँदाखेरि मैले सेटिस्फ्याक्सन पाएँ 35 है। दोस्रो पटक फेरि मैले स्याउ खाएँ, एप्पल खाएँ, मैले सेटिस्फ्याक्सन पाएँ कति, 30। किन 30 भने नि बुझ्नुहोस्, किन घटाएँ भने नि, जस्तो पहिलाचोटि मैले कन्ज्युम गर्दा जति सेटिस्फ्याक्सन पाउँछु, दोस्रो पटक मैले कन्ज्युम गर्दा मेरो सेटिस्फ्याक्सन के हुन्छ, कम हुन्छ। पहिला जति मिठो भएको थियो फेरि खाँदाखेरि त्यति मिठो हुँदैन है, लगातार खाँदाखेरि। अब तेस्रो पटक फेरि थर्ड एप्पल खाएँ, मेरो सेटिस्फ्याक्सन अझै घट्यो। चौथो खाएँ, मेरो सेटिस्फ्याक्सन झन् घट्यो। अझै खाएँ, मेरो सेटिस्फ्याक्सन झन् घट्यो 15। अझै खाएँ, मेरो सेटिस्फ्याक्सन झन् घट्यो 10। र अझै मैले सातौँ खाएँ, मेरो सेटिस्फ्याक्सन घट्यो 5। अझै मैले आठौँ खाएँ, मेरो सेटिस्फ्याक्सन घट्यो अब 0मा। अब मैले सेटिस्फ्याक्सन पाइनँ। र मैले अझै खाएँ भने के हुन्छ, मेरो सेटिस्फ्याक्सन पुग्छ -10, सरी -5 भनौँ न, किन मैले 5 5 को ग्याप राखेको छु हैन। ल यहाँ के भयो भने 1 2 3 4 5 6 7 8 9 सम्म पुग्यो। मैले 9वटा एप्पल खाएँ let's say हैन। अनि पहिलोचोटि खाँदा मैले 35 सेटिस्फ्याक्सन पाएँ, 35 युटिल्सको सेटिस्फ्याक्सन पाएँ। दोस्रो पटक खाँदाखेरि 30 को पाएँ, तेस्रो पटक खाँदाखेरि 25 को पाएँ। र त्यसरी नै गर्दै जाँदाखेरि मैले आठौँ एप्पल खाँदाखेरि चाहिँ मैले कति सेटिस्फ्याक्सन पाएँ, 0। र मैले नौौँ एप्पल खाँदाखेरि मेरो सेटिस्फ्याक्सन कति भयो त, -5। यानि कि मैले अझै धेरै कोचेर खाएँ भने त सेटिस्फ्याक्सन नेगेटिभमा आउँछ नि, हो त्यही देखाएको है। अब यही फिगरलाई हामी के गर्छौँ, म फिगरमा प्लट गरेर एक्सप्लेन गर्छौँ है। ल फिगर बनाऊ, यो वाई एक्सिस, यो वाई एक्सिस, यो हाम्रो ओरिजिन। र के भनौँ भने यक्स एक्सिसले चाहिँ यो युनिट्स अफ एप्पललाई बुझाउँछ। केलाई बुझाउँछ, युनिट्स अफ एप्पल अथवा यो कमोडिटीको युनिट्सलाई बुझाउँछ, भयो युनिट्स अफ एप्पल। अनि यो वाई एक्सिसले चाहिँ मार्जिनल युटिलिटी एमयु है, यसको सर्टकट एमयु मार्जिनल युटिलिटीलाई बुझाउँछ, मार्जिनल युटिलिटीलाई अथवा एमयुलाई बुझाउँछ यो वाई एक्सिसले। यक्स एक्सिसले युनिट्स अफ एप्पललाई बुझाउने भयो, वाई एक्सिसले मार्जिनल युटिलिटीलाई बुझाउने भयो है। अब के गरौँ भने यहाँ हेर्नुहोस् त, युनिट्स अफ एप्पल 1 देखि कतिसम्म छ, 9 सम्म छ नि, भनेपछि तपाईँले त्यो एन्सर कोर्नुहोस् 1 2 3 4 5 6 7 8 9। र फिगर बनाउँदाखेरि यो इन्टरभल चाहिँ बराबरको राख्नु होला है। अब अर्को मार्जिनल युटिलिटी, मार्जिनल युटिलिटी कति छ, -5 देखि 35 सम्म छ नि, भनेको हामीले 35 सम्म कोर्नुपर्छ। त्यही 1 2 3 4 5 नगर्नुहोस् कि, 1 2 3 4 5 यसरी कोर्नु भने त तपाईँले 35 सम्म कोर्नुपर्छ, जुन गर्दाखेरि एकदम लगभग हाम्रो कपीमा इम्पोसिबल जस्तै हुनसक्छ हैन। त्यही भएर के गरौँ भने ग्याप राखौँ, जस्तो 5 को ग्याप राख्न सकिन्छ, 5 10 15 20 25 30 35 हो, यसरी 5 5 को ग्याप राखेर 35 सम्म पुर्याउन सकियो है। अब यही टेबललाई हामी के गर्छौँ, यो फिगरमा प्लट गर्छौँ। जस्तै यहाँ हेर्नुहोस्, पहिलो 1 युनिटमा 1 युनिट अफ एप्पलमा हाम्रो मार्जिनल युटिलिटी कति छ, 35, 35 छ हो। अब त्यही प्लट गरौँ, 1 युनिट अफ एप्पलमा कति छ, 35 छ नि, भनेको 35 एमयु भनेको त यहाँ हो, भनेको यिनीहरूको भेट कहाँ हुन्छ, 1 युनिटको, ल जस्तै यहाँ हेर्नुहोस् त, 1 युनिटको 35 युटिल्स अथवा मार्जिनल युटिलिटी। 1 हुँदाखेरि 35 मान्यो नि, 35 को सेटिस्फ्याक्सन पायो नि, 1 हुँदाखेरि 35 को सेटिस्फ्याक्सन पायो, ठिक छ।
ल, त्यसै गरी दुईमा कति पाएँ? 30 पाएँ नि। दोस्रो एप्पल खाँदाखेरि मेरो सेटिस्फ्याक्सन 35बाट घटेर 30मा पुग्यो। भनेपछि दुईमा मेरो सेटिस्फ्याक्सन कति भयो? 30। यहाँ 30 छ, यहाँ 2 छ, ठिक छ। यहाँ 30, यहाँ 2 भनेपछि यहाँ 30, यहाँ 2। त्यसै गरी मैले थर्ड एप्पल खाँदाखेरि मैले सेटिस्फ्याक्सन पाएँ 25, यानि कि 3मा 25 छ नि, 3मा 25 छ। 25 भनेको कहाँ हो? यहाँ हो नि, 3मा 25, यहाँबाट पोइन्ट बन्यो है। त्यसै गरी चौथो हेर्नुहोस्, चौथो खाँदाखेरि मेरो सेटिस्फ्याक्सन कति छ? 20, भनेको 4मा 20 प्लट गर्नुहोस्। र त्यसरी नै प्लट गर्दै जानुभयो भने यहाँ 5मा कति छ हेर्नुहोस्, 5मा कति छ? 15 छ, यानि कि 5मा 15 कहाँ छ हेर्नुहोस्, सिधै प्लट गर्नुहोस्। त्यसै गरी छैटौँमा कति छ? 10। 6 युनिट्स अफ एप्पलमा कति छ त मार्जिनल युटिलिटी? 10। त्यसै गरी सातौँमा कति छ भन्दा 5। सातौँ युनिट्समा हाम्रो सेटिस्फ्याक्सन कति छ? 5, हैन, यो यहाँ भयो। त्यसै गरी आठौँमा कति छ त? आठौँ एप्पल खाँदाखेरि मार्जिनल युटिलिटी एमयु 0 छ नि, सेटिस्फ्याक्सन छैन नि, हो त्यही कुरा देखाउँ। अब आठौँ खाँदाखेरि मार्जिनल युटिलिटी कति हो? 0 छ कि, भनेको यो लाइनमा पर्छ। आठौँ एप्पल खाँदाखेरि मेरो सेटिस्फ्याक्सनै छैन कि, 0 छ भनेपछि यो लाइनलाई नै छोयो भयो। ल, अब त्यसै गरी नौौँ खाँदाखेरि फेरि के हुन्छ? नौौँ एप्पल खाँदाखेरि अब म सेटिस्फ्याक्सन भन्दा पनि अझै तल गइसक्यो, उल्टो भइसक्यो यहाँ है। कोचेर खायो भने के हुन्छ? उल्टै नेगेटिभ हुनसक्छ कि, भनेको अब मार्जिनल युटिलिटी के छ? -5 छ। मैले कोचेर खानु पऱ्यो भने त्यो नेगेटिभ सेटिस्फ्याक्सन भयो, यानि कि नौमा के छ मेरो सेटिस्फ्याक्सन -5 अथवा मार्जिनल युटिलिटी कतिमा पुगेको छ? -5। भनेको यो 0 हो भने -5 त अझै तलै आउँछ, एक्सिसभन्दा पनि कम आउँछ, भनेको यतातिर आयो मानौँ है, -5 तलतिर आयो क्या, 0 भन्दा पनि तल आयो, -5 हो, ठिक छ। नौमा -5। अब के गरौँ, यो सबै पोइन्टहरूलाई हामी ड्र गर्छौँ र यसलाई हामी के नाम दिन्छौँ? मार्जिनल युटिलिटी अफ कसको? एप्पलको मार्जिनल युटिलिटी। जस्तो एक्स भन्ने वस्तु एजुम गर्नुभएको छ भने एमयु एक्स लेख्न सक्नुहुन्छ। एक्स भन्ने वस्तुको चाहिँ मार्जिनल युटिलिटी, यानि कि जुन यो तलतिर स्लोप गरिरहेको जुन लाइन छ नि, यसले के देखाउँछ भने मार्जिनल युटिलिटी चाहिँ एक पछि अर्को वस्तु अथवा त्यही वस्तु एक पछि अर्को कन्ज्युम गर्दै जाँदाखेरि घट्दै जान्छ। यानि कि हामीले कुनै वस्तु सुरुमा उपभोग गर्दा धेरै सेटिस्फ्याक्सन यानि कि मार्जिनल युटिलिटी प्राप्त गर्छौँ, फेरि दोस्रो पटक कन्ज्युम गऱ्यो भने त्यो मार्जिनल युटिलिटी घट्छ कि है। र त्यसरी नै कन्ज्युम गर्दै जाँदाखेरि मार्जिनल युटिलिटी जिरोसम्म पुग्छ, सेटिस्फ्याक्सनै पाइँदैन। र अझै खायो भने अथवा अझै कन्ज्युम गर्यो भने सेटिस्फ्याक्सन के हुन्छ? नेगेटिभसँग पुग्छ।